दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। रासपालाई प्रचण्डको प्रश्न, दलाल पुँजीवादी प्रसोहान गरेर नयाँको धाक लगाउने। स्पष्टीकरण सोधिएका मध्ये 24 उम्मेद्वारले बुझाए आयोगलाई जवाब। निर्वाचन अगाडि काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको पूर्णता दिइने बैठक। निर्वाचन आयोगले प्रसयलाई निगरानी गर्न भन्यो, साइबर ब्युरोले पक्राउ गर्यो। नागरिक उड्डयनका निलम्बित महानिर्देशक अधिकारीलाई थुनामा पठाउने विशेषको आदेश सर्वोच्चद्वारा सदर। रेल र पानी जहाजको सपना होइन, रोजगारी र सुशासनको जोडिएको पूर्वाधार चाहिएको छ। संसद पुनर्स्थापनाको सम्भावना छैन, देउबा समूहले आधिकारिकता पाउने पनि देखिँदैन। पुरानै मुद्दा बेचेर मतदाता फकाउँदैछन् मधेस केन्द्रित दलहरू। न्यायाधीश नियुक्तिका आयोगले सहमति नदिएपछि न्यायिक वृत्तमा तरङ्ग। इराकमा नेपाली श्रमिकलाई श्रम स्वीकृति, घरेलु कामदारमा भने विभेद। सीमा सुरक्षा बैठकमा बेहोस भएर ढलेका सशस्त्रका एसपी घिमिरेको निधन। काङ्ग्रेस उपसभापति शर्माको व्यङ्ग्य, रासपाले प्रधानमन्त्री नै करारमा ल्याउन खोज्यो। चुनावी मैदानमा रवि बालेनको जस्तै चितवनमा पनि क्रेज। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला, किनभने सबै समाचारहरूलाई न्याय दिनुपर्ने हुन्छ। के भइरहेको छ त आखिर मेन कारण भनेको के हो? देशमा अब चुनाव आइरहेको बेलामा चुनावलाई धाँधली गर्न खोज्ने भनेर पनि हामीलाई भर्खरै समाचार प्राप्त भएको छ। आखिर के हो भन्ने कुरा हामीले तपाईँहरूलाई पनि बताउनेछौँ। संसद पुनर्स्थापनाको सम्भावना छैन, देउवा समूहले आधिकारिकता पाउने देखिँदैन। 37 वर्ष कानुनको प्राध्यापक रहेका वरिष्ठ अधिवक्ता डाक्टर गान्धी पण्डित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाक्रमको यथार्थ विश्लेषण गर्ने क्षमता छ। अहिलेसम्म कुनै पनि राजनीतिक लाभको पदमा नबसेका र भविष्यमा पनि यस्तो मोह नभएको पण्डित आफ्नो विचार निर्धक्कका साथ राख्ने गर्नुभएको छ। कोलम्बिया विश्वविद्यालय न्युयोर्कबाट वाणिज्य कानुन स्नातक, अन्तर्राष्ट्रिय कानुनमा दिल्ली विश्वविद्यालयबाट स्नातक र वाणिज्य र बैंकिङ कानुनमा त्रिभुवन अन्तर्राष्ट्रिय विश्वविद्यालयबाट विद्याधिरी गरेका पण्डितसँग संवाद पुनर्स्थापनाको सम्भावना, नेपाली काङ्ग्रेसको किचालोको विषयमा र सर्वोच्च अदालतको विचाराधीन मुद्दा, रासपा सभापति रवि लामिछानेको सहकारी ठगी सम्पत्ति शुद्धिकरण फिर्ता लिन र महाधिवक्ताको कार्यालयले निर्णय। यदि निर्वाचन जिते माधव नेपाल र रवि लामिछानेले संसदको शपथ लिन पाउँछन् कि पाउँदैनन् लगायतको विषयमा डाक्टर पण्डितसँग न्युज नेपाल टिभीले केही कुरा गरेको छ। आउनु सुरु गरौँ। अहिले मुलुक निर्वाचनमै भएको छ। तपाईँहरूलाई व्यक्तिगत रूपमा निर्वाचन कस्तो लागेको छ? निर्वाचन हुनुपर्छ, मुलुक निर्वाचनमै भइसकेको छ। निर्वाचन भनेको उम्मेद्वारले भाग लिएर चुनाव जितेर सत्तामा बसेर रजाई गर्ने मात्र होइन। निर्वाचन देशलाई जनताको चाहना र आकांक्षा अनुसार गणतन्त्रलाई सुदृष्टिकरण गर्दै आर्थिक रूपान्तरण र शान्ति सुरक्षा र सुशासन दिनुपर्दछ। जनता खुसी र समृद्धि हुनुपर्दछ। विगतका व्यथितिहरूलाई हटाउन देशलाई अगाडि बढाउने माध्यममा निर्वाचन हो। म कुनै पनि दलमा नलाग्ने पनि देश बन्न पर्दछ र देशले विकास पाउनु पर्दछ। यसका दुईवटा पक्ष छन्। यो निर्वाचनलाई विगतको निर्वाचनको तुलनामा फरक रूपमा हेर्नु पर्दछ। विगतमा गठबन्धनको सरकार बन्यो, 4 वर्षको लागि निर्वाचित भएको सरकारले अस्थायी ल्यायो। अहिलेको निर्वाचनको उद्देश्य भनेको रूपान्तरण हिजोको पद्धति भन्दा फरक नयाँ र नयाँ पुस्ता र पुराना पुस्ताको सोच नै अलग अलग देखिएको छ। दोस्रो कुरामा विगतमा देखिएको भ्रष्टाचार र व्यथितिको मुख्य जड भनेको संविधानमा भएको समानुपातिक र प्रत्यक्ष निर्वाचित प्रणालीको मिश्रित व्यवस्था हो, जसले गर्दा कुनै पनि दलले स्पष्ट बहुमत ल्याउन नसक्ने अवस्था छ। त्यसैले यो निर्वाचनमा मतदाताले क्रस भोटिङ गरेर भए पनि एउटा राम्रो दल वा उम्मेद्वारलाई प्रष्ट बहुमत दिनुपर्छ, ताकि भोलि संविधान संशोधन गरेर राजनीतिक स्थिरता कायम गर्न सकियोस्। यदि मतदाताले हिजोकै परिपाटी अनुसार भोट दिने हो भने फेरि पनि कसैको बहुमत नआउन सक्छ। यदि कसैको बहुमत आएन भने युवा खोजेको परिवर्तन र आकांक्षा पूरा हुन सक्दैन। त्यसैले पनि मतदाताले पार्टीको हिपद्वारा माथि उठेर देशलाई निकास दिन सक्ने गरी भोट दिनुपर्छ। अबको आवश्यकता भनेको संविधान संशोधन गर्न 2/3 बहुमत चाहिएको छ। त्यो बहुमत ल्याउने गरी मतदाताले निर्णय गर्नुपर्दछ। हो, मुख्य प्रतिस्पर्धा यिनै शक्तिहरू बीच हुनुपर्छ। काङ्ग्रेसभित्र गगन थापा र विश्वप्रकाश शर्माहरूले जुन रूपान्तरणको मुद्दा उठाउनु भएको छ त्यो पनि एउटै आशाको केन्द्र हो। अर्कोतर्फ रासपा नयाँ शक्ति हो, एमाले पनि पुरानो पार्टी हो, तर केपी ओलीजीको नेतृत्वमा नयाँ पुस्तालाई स्थान दिने कुरालाई अलि अलि संकोचन देखिन्छ। त्यसैले मतदाताले यी दुई शक्ति वा उसले रूपान्तरणको एजेन्डा बोकेको छ उसलाई बहुमत दिनुपर्छ। मेरो भनाइ यही हो, किनभने 7-7 पटक 8-8 पटक प्रधानमन्त्री भएकाहरूले पनि यहाँ केही नापिसकेका छैनन्। त्यसैले अब एकचोटिको लागि जनताले राम्रैसँग हेर्नुपर्ने देखिएको छ। निर्वाचन आयोगले प्रसाईलाई निगरानी गर्न भन्यो, साइबर ब्युरोले पक्राउ गर्यो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका नेपालका संयोजक दुर्गा प्रसाईलाई नेपाल प्रहरीको साइबर ब्युरोले निर्वाचन आयोगको पत्रको आधारमा पक्राउ गरेको हो। प्रसाईलाई ब्युरोको टोलीले काठमाडौँको दक्षिणकाली नगरपालिकाको चाङ्ना खेलबाट पक्राउ गरेको थियो। आयोगले शुक्रबार ब्युरोलाई प्रसाईले निर्वाचन कसुर सजाय ऐन 2073 र निर्वाचन आचार संहिता 2082 को प्रतिकूलका हुने गरी काम कारबाही गरेको भन्ने जानकारी आएको भन्दै के कसो भएको हो भनेर निगरानी गर्नु भन्दै पत्र पठाएको थियो। हामीले प्रसाईले निर्वाचन कसुर सजाय ऐन 2073 र निर्वाचन आचार संहिता 2082 को प्रतिकूलका हुने गरी काम कारबाही गरेकाले के कसो भएको हो भने निगरानी गर्न भन्दै पत्र आएका थियो। त्यसैले आयोगको पदाधिकारीका अनुसार ब्युरोले पक्राउ गरेको जानकारी दिएका छन्। प्रसाईले सरकारले फागुन 21 गते हुने भनेको निर्वाचन गर्न चाहेको छैन, निर्वाचन हुँदैन भन्ने अभिव्यक्ति सार्वजनिक रूपमा दिँदै आएका थिए। उनले शनिबार पर्सामा निर्वाचन आचार संहिता विपरीत सभाको आयोजना गरेका थिए। त्यो जानकारी आयोगमा आएपछि आयोगले ब्युरोलाई पत्र पठाएको थियो। आयोगको पत्र आएपछि ब्युरोले बुझ्दा पर्साई पर्साको कार्यक्रममा सहभागी हुन जान लागेको जानकारी पायो र पर्सा जाँदै गरेको अवस्थामा ब्युरोको टोलीले च्यानखालदेखि पक्राउ गरेको हो। ब्युरोका प्रहरी अधिकृतहरूका अनुसार शुक्रबार नियन्त्रणमा लिएपछि शनिबारको कार्यक्रममा प्रसाई रोकिहाल्छन्, आइतबार सामान्य तारिकमा छोडिन्छ भन्ने रणनीतिका साथ पक्राउ गरेको हो। यसबारे उनीहरू औपचारिक रूपमा बताउन भने चाहँदैनन्। प्रसाई अघि पनि माघ 5 गते पोखराबाट पक्राउ परेका थिए। काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधरहरूले निर्वाचन आयोगलाई 52 करोड रुपियाँ दिएपछि आयोगले आधिकारिकता दिएको भन्ने विवादित अभिव्यक्तिपछि प्रसाई उनलाई पोखराबाट पक्राउ गरेको थियो। अर्को दिन उनलाई काठमाडौँ ल्याएर सामान्य तारिकमा छाडिएको थियो। तालमेल गर्ने तालमेल नगर्ने नेकपा र काङ्ग्रेसको जवाफले अप्ठ्यारोमा नेकपा एमाले। फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा खास खास क्षेत्रमा चुनावी तालमेलका लागि गरेको प्रस्ताव अन्य पार्टीले अस्वीकार गरेपछि एमाले अप्ठ्यारोमा परेको छ। काङ्ग्रेस र नेकपाले तालमेलको प्रस्ताव अस्वीकार गरेका हुन्। खास खास क्षेत्रमा चुनावी तालमेल गर्ने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको चाहना पूरा नहुने भएपछि एमालेलाई अप्ठ्यारो पर्ने देखिएको हो। खास खास क्षेत्रमा एमाले चुनावी तालमेलको प्रस्ताव गरेको थियो, तर नेकपाले उक्त प्रस्ताव अस्वीकार गरेको छ। नेकपाका नेता प्रकाश ज्वालाले न्युज नेपाल टिभीसँग भने पार्टी संयोजक प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालले एमालेको प्रस्तावबाट नलाग्ने अर्थात् नलाग्ने भन्नुभएको छ। प्रचण्ड र माधवले एमालेबाट आएको तालमेलको प्रस्तावबारे केही दिन अघि बैठकमा ब्रिफिङ गर्दै तालमेल नगर्ने निष्कर्ष सुनाएका थिए। एकै निर्वाचनमा लड्ने घोषणासहित माघ 6 गते उम्मेदवारी दर्ता गरेका काङ्ग्रेस, एमाले र नेकपाका मैदानमा मिति नजिकिँदै जाँदा निश्चित निर्वाचन क्षेत्रहरूमा चुनावी तालमेलको प्रयास गरेका थिए। त्यसका लागि एमाले अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग प्रस्ताव गरेका थिए। काङ्ग्रेसको विशेष महाधिवेशनपछि काङ्ग्रेस नेतृत्व गगन थापाले सम्हाल्दै आएका छन्, तर थापा पहिलेदेखि नै चुनाव तालमेलको विपक्षमा छन्। पछि यस्तो अवस्था देउबा तालमेलका लागि सकारात्मक भए पनि पार्टीमा देउबाको हैसियत कमजोर छ। चुनावी तालमेलको चर्चा भइरहेको बेला काङ्ग्रेसले पूर्वाञ्चल पूर्व कुनै पनि दलहरूसँग गठबन्धन नगर्ने पत्रकार सम्मेलन नै गरेर प्रश्न पारेको छ। काङ्ग्रेस केन्द्रीय प्रचार प्रसार समितिले बिहिबार गरेको पत्रकार सम्मेलनमा पार्टीका प्रवक्ता देवराज चालिसेले काङ्ग्रेस एक्लै चुनावी मैदानमा उत्रेको र 165 निर्वाचन क्षेत्रमा आफ्नो उम्मेद्वार चुनावी मैदानमा होमिएको, चुनाव अघि तालमेल गर्ने नीति नभएको प्रश्न पारेका हुन्। निर्वाचन पूर्व कुनै किसिमको गठबन्धन वा चुनावी तालमेल काङ्ग्रेसले गर्दैन। अब काङ्ग्रेस एक्लै आफ्नो बलमा चुनावमा प्रतिस्पर्धा गर्छ, प्रवक्ता चालिसेको भनाइ छ। उता नेकपाका अध्यक्ष प्रचण्डले पनि कुनै पनि पार्टीसँग चुनावी तालमेल नहुने पार्टी बैठककै निर्णयमा ब्रिफिङमा गरिसकेका छन्। देशभर हाम्रो पार्टीको पक्षमा चुनावी माहौल राम्रो बन्दै गएको छ। सबैजनाले अझ मेहनत गरेर खण्डनका साथ जानुपर्छ, एक नम्बर पार्टी बन्छ। अहिले एमाले वा काङ्ग्रेस कुनै पार्टीसँग चुनावी तालमेलको कुराकानी भएको छैन, प्रचण्डको भनाइ उद्धत गर्दै नेता राजेन्द्र श्रेष्ठले भने। बुधबार पार्टी कार्यालय च्यासलमा आयोजित पत्रकार सम्मेलनमा आफ्नो उपाध्यक्ष रामबहादुर थापा बादलले देश जलाउनेहरूका विरुद्ध जाने राजनैतिक दलहरूसँग चुनावी सहकार्य गर्ने पार्टीको नीति नरहेको खुला गरेका थिए। देश जलाउनेहरूका विरुद्ध हुने दलहरूसँग चुनावी सहकार्य गर्न सकिन्छ भन्ने पार्टीको नीति छ, बादलले भनेका थिए। 165 निर्वाचन क्षेत्रहरूमध्ये जहाँ जहाँ देश जलाउनेहरूका विरुद्ध जान तयार हुने दलहरू छन्, दुवै पक्षको हित हेरेर निश्चित निर्वाचन क्षेत्रमा बिनको अवस्था सहकार्य हुन सक्छ। त्यस्तै क्रममा जनार्दन शर्मा र बाबुराम भट्टराईले नेतृत्व गरेको पार्टी पर्लोपासँग सहकार्यका लागि सहमति भइसकेको उपाध्यक्ष थापाको भनाइ छ। अरूसँग पनि कतिपय निर्वाचन क्षेत्रमा सहकार्य हुन सक्छ, त्यसबारे छलफल पनि भइरहेको छ, थापाले भनेका थिए। फागुन 21 अघिसम्म सबै पक्षहरूबाट प्रत्यक्ष जानकारी रहन्छ र अन्तिम समयमा केही ठाउँमा सहकार्यका लागि सहमति हुन सक्छ। तर नेकपा र काङ्ग्रेसले फागुन 21 सम्म आफ्नो अडान नफेरेको खण्डमा चुनावी तालमेल गर्ने एमालेको चाहना पूरा हुने देखिँदैन। खास गरी अध्यक्ष ओलीको निर्वाचन क्षेत्र झापा 5 र महासचिव शङ्कर पोखरेलको निर्वाचन क्षेत्र दाङ 2 मा अन्य दलहरूसँग एमाले चुनावी तालमेलको पक्षमा झापा 5 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह ओलीसँग प्रतिस्पर्धामा उठेका छन् र रासपाले पनि लहर बढ्दै गएको छ। रासपाको लहर सहितको ओली आफ्नो र महासचिव पोखरेलको क्षेत्रमा नेकपा र काङ्ग्रेस मध्ये कुनै एक दललाई तालमेल गरेर जति सुनिश्चित गर्न आफ्नो जित सुनिश्चित गर्न चाहेका छन्। अघिल्लो निर्वाचनमा ओलीले झापामा राप्रपासँग चुनावी तालमेल गरेको छ, तर यो पटक राप्रपाले पनि चुनावी तालमेल नगर्ने बताउँदै आएको छ। राप्रपा र नेकपा दुवैले तालमेल नगर्ने भएपछि झापामा ओलीलाई चुनावमा धक्का लाग्न सक्ने त्रास भएको छ। दाङमा महासचिव शङ्कर पोखरेललाई पनि चुनौती रहेको बताइएको छ। निर्वाचन हुन 26 दिन बाँकी छ। 34 उम्मेद्वारले बुझाए आयोगलाई स्पष्टीकरण। आचार संहिता उल्लङ्घन गरेको अभियोगमा निर्वाचन आयोगले स्पष्टीकरण सोधेका मध्ये 24 उम्मेद्वारले जवाब बुझाएका छन्। आयोगले 34 जनालाई स्पष्टीकरण सोधेको थियो। त्यसमध्ये अझै 10 उम्मेद्वारले जवाब दिएका छैनन्। आयोगले कुल 34 राजनैतिक दल तथा सम्बद्ध उम्मेद्वारहरूलाई स्पष्टीकरण सोधेको थियो। 24 जनाले बुझाए पनि अन्यले जवाफ नदिएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। आयोगले आचार संहिताको प्रभावकारिता परिपालना गराई उल्लङ्घनका घटनालाई न्यूनीकरण गर्न आयोगले प्राप्त उजुरीमा आवश्यक जाँचबुझ र कारबाहीको प्रक्रिया अगाडि बढाएको छ। आचार संहिता प्रभावकारी कार्यान्वयनका लागि केन्द्रीय आचार संहिता अनुगमन समिति, जिल्ला आचार संहिता अनुगमन समिति, जिल्ला आचार संहिता अनुगमन अधिकृत तथा सम्बन्धित निर्वाचन कार्यालय क्रियाशील रहेका छन्।
जिल्ला स्तरीय आचार संहिता अनुगमनलाई प्रभावकारी बनाई कार्यान्वयन सुनिश्चितताका लागि निर्वाचन आचार संहिता 2082 को दफा 32 बमोजिम 77वटै जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारीलाई जिम्मा दिएको छ। सहायक प्रमुख जिल्ला अधिकारीलाई आर्थिक बाहेक अन्य विषय हेर्न अख्तियार छ। जिल्लाका प्रमुख कोष नियन्त्रण र कोप नियन्त्रणलाई आर्थिक विषयमा अनुगमन गर्न आचार संहिता अनुगमन अधिकृत तोकिएको छ। छोटो समयमै सबै जिल्लामा सरकारवालाहरूलाई आचार संहिताबारे जानकारी गराउने र आचार संहिता पालना गर्ने प्रतिबद्धता गराउने कार्य प्रभावकारी रूपमा आयोगले जनाएको छ। जिल्ला स्तरीय प्राप्त भएका आचार संहिता उल्लङ्घनका सम्बन्धमा प्राप्त भएका उजुरीलाई आवश्यक कारबाही गरी आयोगले अगाडि बढाएको छ। जसरी पनि निर्वाचन स्वच्छ तरिकाले अगाडि बढाउनु पर्नेमा सबैले ध्यान दिनुपर्ने समेत बताइएको छ। निर्वाचन अगाडि काङ्ग्रेसको केन्द्रीय र कार्य सम्पादन समितिलाई पूर्णता दिइने। गत पुस 27 देखि 30 गतेसम्म भएको विशेष महाधिवेशनबाट सर्वसम्मत सभापति चुनिएका गगन थापाले पार्टीको केन्द्रीय कार्यालय समिति र कार्य सम्पादन समितिलाई प्रतिनिधि सभा निर्वाचनपछि मात्रै पूर्णता दिने भएको छ। 14औं महाधिवेशनबाट सभापति निर्वाचित शेरबहादुर देउवा र डाक्टर शेखर कोइरालाको असहमति बीच थापा विश्वप्रकाश शर्माको अगुवाईमा भएको विशेष महाधिवेशनबाट थापा नेतृत्वको 134 केन्द्रीय सदस्य कार्य समिति सर्वसहमत चयन भएको थियो। काङ्ग्रेस विधान सभापतिले 33 जनालाई केन्द्रीय सदस्यमा मनोनयन गर्न सक्ने व्यवस्था छ। त्यो व्यवस्था बमोजिम केन्द्रीय कार्य समितिलाई सभापति थापाले निर्वाचनपछि मात्रै सदस्य मनोनयन गरेर पूर्णता दिने उपसभापति पुष्पा भूषालले जानकारी दिएकै छन्। केन्द्रीय समितिले पूर्णता पाएको छैन। निर्वाचन पश्चात पनि नेपाली काङ्ग्रेसको काँधमा ठूलो जिम्मेवारी हुन्छ। हामी बहुमतको सरकार बनाउने भनेका छौँ। सरकार बन्दै गर्दाखेरि पार्टीको भूमिका केही समाप्त हुँदैन। सरकार राम्रो ढङ्गबाट चलाउने, सङ्गठन मजबुत बनाउने जिम्मेवारी पार्टीको काँधमा रहन्छ। उपसभापति भूषालले न्युज नेपाल टिभीसँग भनिन्, 15औं महाधिवेशनको तयारीको काम प्रारम्भ हुन्छ। एकातिर सरकारलाई हेर्ने काम, अर्कोतिर 15औं महाधिवेशनको तयारीमा काम गर्नुपर्ने हुन्छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनपछि कार्य समितिको पूर्णता दिने कार्य सम्पादनमा अनुभवी पार्टीमा योगदान गर्नुभएको नेतृत्वहरू अवसर दिने काम गर्छौँ। उपसभापति भूषालले कार्य सम्पादन समिति पनि निर्वाचन अगाडि पदेन सदस्यहरू मात्रै रहने जानकारी दिइन्। निर्वाचन अगाडि हामीले अहिले जति पदाधिकारी हुनुहुन्छ उहाँलाई कार्य सम्पादन समिति राखेर काम गर्छौँ। त्यो बाहेकका सदस्य निर्वाचनपछि मात्रै आपसी छलफलमा मात्रै मनोनित हुन सक्ने उनले बताएका छन्। आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन हुँदैछ। चुनावी मैदानमा रवि र बालेनको उस्तै चितवनमा पनि क्रेज देखियो। केही समयको मौनतापछि रासपा सभापति रवि लामिछाने पनि चुनावी मैदानमा ओर्लिएका छन्। स्वास्थ्यमा आएको समस्याको बावजुद रवि लामिछाने चुनावी तयारीका लागि बिहिबार चितवन पुगे। रवि लामिछाने यसअघि खुट्टाको चोटको कारण अस्पतालमा स्वास्थ्य लाभ गरिरहेका थिए, तर अब भने उनी चुनावी तयारीका लागि चितवन पुगेका हुन्। उनी अझै केही दिन चितवनका मतदाताहरूसँगै रहने बताइएको छ। रासपाका कार्यक्रमहरूमा रवि नदेखिँदा पछिल्लो समय कार्यकर्ताहरूले उनको खोजी गरिरहेका थिए। यही माघ 5 गते बालेनसँगै रवि जनकपुरको सभामा देखिए। त्यसपछि भने रवि कुनै सार्वजनिक कार्यक्रममा सरिक हुन सकेनन्। त्यसपछि पार्टीका वरिष्ठ नेता समेत रहेका बालेन्द्र शाह एक्लै देश दौडामा निस्किए। बालेनले देशव्यापी रूपमा मतदाता भेटिरहँदा रवि ओझेलमा परेको चर्चा भइरहेको छन्। तर पनि अब भने यो टिप्पणी असान्दर्भिक हुने देखिन्छ। उनले चितवन 2 मा आफ्नो चुनावी अभियान थालिसकेका छन्। अब चाँडै रवि पनि बालेनसँगै देशव्यापी चुनावी अभियानमा निस्कने तयारी रहेको बताइएको छ।
हुन त रासपा बालेनको मात्रै होइन, रविको क्रेज पनि उस्तै छ। रवि अघिल्लो संसदमा सबैभन्दा बढी मत ल्याएर निर्वाचित हुने सांसदका रूपमा रेकर्ड बनाएका नेता हुन्। मतदाताहरूबाट अझै यो समर्थन प्राप्त हुने उनमा आश्वासन पनि झल्किन्छ। सिद्धान्त र एजेन्डामा प्रश्न। रासपाप्रति देश लहर चल्दा पार्टीको एजेन्डा र सिद्धान्तबारे भने प्रश्न उठिरहेका छन्। मुख्यतया ठूला र पुराना दलहरूले रासपामाथि देश बनाउने एजेन्डा के छ, पार्टीको भिजन के हो र जस्ता प्रश्नहरू उठाइरहेका छन्। उनीहरूले रासपालाई लोकप्रियतावादीको ट्याग समेत लगाइसकेका छन्। तर रविले भने यो विषयमा यसअघि नै सामाजिक सञ्जाल मार्फत जवाब दिएका छन्। जवाफमा रविले पुराना दलहरूबाट जनसेवा भन्दा पनि राजनीतिलाई सिद्धान्त र वादको भारी बोकाइदिएको आरोप लगाएका छन्। आलोचकहरूलाई रविको थप भनेका छन्, रासपाले नीति र एजेन्डा प्रष्ट छन्, बुझ्नका लागि पार्टीको घोषणापत्र हेर्नु। पुराना दलहरूले सिद्धान्त र वाद भिराएर राजनीतिलाई शाब्दिक भारी बोकाए। रासपा राजनीतिलाई सरल बनाउन चाहन्छ। रासपा लोकतन्त्र बचाउने प्रण छ, नसकेको जनताको साथ लिन्छ। पुराना दलहरू भ्रष्टाचारमा लिप्त भए त्यही पक्षले रासपालाई लोकप्रियतावादी भनेर आरोप लगाइरहेका छन्। जनताको बल मार्फत यी सबै विकास र कूटनीतिक र अर्थ राजनीतिको योगको प्रारम्भ गर्छौं। जुनसुकै पार्टीहरू गठबन्धन गरेर आए पनि रासपाले एकै पटक हार चखाउँछ। निर्वाचनमा पुराना विरुद्ध सुनामी ल्याउँछौँ। फागुन 21 को निर्वाचनपछि रासपा सत्तामा जान्छ र प्रतिपक्षी नयाँ अनुहार नै भएको राम्रो। रासपा सभापति र रवि लामिछाने सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दाले समेत थलिएका छन्। अघिल्लो सरकारले ओली सरकारले को पालामा कारागार बसेका उनी यसपालि भने खुलेआम आइरहेका छन्। उनको कारागार कस्तो बसाइरह्यो भन्दा पनि उनले गरेका कामले पनि यति बेला सबैले प्रशंसनीय बताइरहेका छन्। रवि लामिछाने फसाउनलाई गर्ने भरि गरियो, तर रविले फसाउन सकिन भन्नेहरूको पनि यहाँ उत्तिकै रहेको छ। रवि लामिछानेलाई जति जे गरे पनि फलामकै साँच्ची शरीर रहेछ भन्दै उही पुराना मानिसहरू अर्थात् उही पुराना पार्टीका नेताहरूले भन्ने गरेका छन्। सीमा सुरक्षा बैठकमा खटिएका सशस्त्र एसपीको निधन भएको कुराहरू हामीलाई प्राप्त भएको छ। नेपाल भारत सीमा सुरक्षा बैठकका क्रममा बेहोस भएर ढलेका सशस्त्र प्रहरी बलका उपनिरीक्षक एसपी राजेश घिमिरेको निधन भएको छ। मोरङको विराट चोकमा शुक्रबार भएको नेपालको सशस्त्र प्रहरी बल र भारतको सीमा सुरक्षा बल एसएसबी बीचका आधिकारिक सम्मिलित डीआईजी तहको समकक्षमा समन्वय बैठक चलिरहेको बेला उनी बेहोस भएर ढलेका थिए। उपचारका क्रममा विराट मेडिकल कलेजमा राति 8:52 निधन भएको हो। सशस्त्र प्रहरी बल नम्बर 1 बाहरा बाहिनी पकली सुनसरीका डीआईजी कुमार न्यौपानेले मृत्यु भएको पुष्टि गरेका छन्। उनलाई उच्च रक्तचाप पनि देखिएको थियो। बैठकमा र बैठकका क्रममा ढलेका उनको जिब्रो काटिएको थियो र घिमिरेको स्वास्थ्य अवस्था थप जटिल बनेपछि उनलाई भेन्टिलेटरमा राखिएको थियो। सामाजिक सञ्जाल प्रयोग गर्दा जिम्मेवार बनाऊ, नत्र कारबाहीमा परिएला। अहिले युवा पुस्ता सामाजिक सञ्जाल प्रयोगमा सक्रिय छन्। अझ निर्वाचनको पूर्व सन्ध्यामा अझै बढी सक्रियता भइरहेका छन्। यस्तो संवेदनशील समयमा क्षणिक आवेगमा आएर तपाईँ र अरूहरूलाई गाली गरेका तथा मिथ्या सूचना सेयर गर्न थालेर तथा पोस्ट गर्न सक्रिय तथा हुनु भएको छैन वा जानी नजानी कसैको व्यक्तिगत चरित्र हत्या गर्नु भएको छ कि सावधान। यस्ता सूचना सामाजिक सञ्जालमा राख्नु भयो भने तपाईँ कारबाही पर्नुहुनेछ। नेपाल प्रहरीले अहिले सामाजिक सञ्जालको उच्च निगरानी गरिरहेको यस्ता सूचनाहरू सार्वजनिक गरिएका कारबाहीहरू हुने नेपाल प्रहरीको केन्द्रीय प्रवक्ता प्रहरी नायक उपरीक्षक अभिनारायण काफ्लेले जानकारी दिएका छन्। उनका अनुसार यसरी सामाजिक सञ्जालको दुरुपयोग सम्बन्धमा टोली नै बनाएर अनुगमन गरिएको छ। यसका साथै प्रहरीको साइबर ब्युरोले समेत सूक्ष्म अनुगमन गरिरहेको बताइएको छ। उनले सञ्जाल र विभिन्न अनलाइन माध्यमको प्रयोगद्वारा गलत सूचना र भ्रम फैलाउने, जाति, धर्म, सामाजिक र सम्प्रदाय सद्भाव बिगार्ने, अरूको चरित्र हत्या गर्ने तथा शान्ति सुरक्षा असर पार्ने सामग्री बनाउने र सेयर गर्नु अपराध भएको बताएका छन्। प्रहरीले कुनै पनि घटना, कसैको अभिव्यक्ति, तस्बिर वा भिडियोलाई छोटो र झुटो, गलत वा भ्रामक फैलाउने, काटछाँट गरेर अफवाह फैलाउने उद्देश्यका साथ प्रयोग नगर्न, त्यस्ता सामग्री प्रोत्साहन गर्न, लाइक, सेयर, कमेन्ट नगर्न पनि सबैलाई अनुरोध गरेको छ। कानुन विपरीतका सामग्री उत्पादन, प्रचार र समर्थन गर्नु पनि अपराध भएको जानकारी गराउँदै उनले अनलाइनमा देखिएका कुनै पनि पोस्टहरू सेयर गर्नु अघि त्यो सही या सत्य के छ भनेर बुझ्न अनुरोध गरिएको छ, होइन भने कारबाहीमा फसिनेछ।